ओके, अब गुड मर्निङ सबैजनालाई। एउटा नाइट्रोजन साइकल पनि यो सोइलमा कहिलेकाहीँ सोधेको हुन्छ। अब यो नाइट्रोजन साइकललाई कहिलेकाहीँ सर्ट नोट्समा अथवा यसलाई चाहिँ 5 नम्बरकोमा पर्ने गरी सोधेको हुन्छ। अब नाइट्रोजन साइकल भनेको यो biogeochemical process through which nitrogen is converted into many forms. Nitrogen विभिन्न फर्ममा कन्भर्ट हुने प्रोसेस जुन छ त्यसलाई नाइट्रोजन साइकल भनेर भनिन्छ। र यो नाइट्रोजन साइकलको पिरियडमा, during the nitrogen cycle, the inert nitrogen present in the atmosphere is converted to a more usable form for plants. Inert भनेको त्यो N2 फर्मको जुन नाइट्रोजन छ त्यो युजेबल फर्म भनेपछि NH4 फर्ममा कन्भर्ट हुने अथवा त्यो एटमोस्फियरमा भएको जुन एटमोस्फियरिक नाइट्रोजन छ N2, त्यो N2 फर्मको नाइट्रोजन युजेबल फर्म भनेको प्लान्टले चाहिँ लिने फर्म भनेको NH4, त्यो NH4मा कन्भर्ट हुने जुन प्रोसेस छ त्यसलाई हामीले नाइट्रोजन साइकल भनेर भन्छौँ। अब यहाँ छ, यसलाई तपाईँहरूले आफ्नो तरिकाले, या हामीले चाहिँ अनलाइनका साथीहरूले त पहिला पनि पढ्नु भएको थियो त्यो इसेन्सियल प्लान्ट न्युट्रिएन्ट्स भन्नेमा। यो सोइल नाइट्रोजन पुल भन्ने छ यहाँ होइन, त्यहाँ कहाँ कहाँबाट आउँछ भन्ने देखाइएको छ। अहिले कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अब एयरबाट जुन नाइट्रोजन छ, हावामा भएको नाइट्रोजन, त्यो लाइटनिङ भएर नाइट्रोजन फिक्सेसन पनि हुनसक्छ वा चाहिँ त्यो नाइट्रिफाइङ ब्याक्टेरियाले त्यसलाई फिक्सेसन गरेर माटोमा ल्याउन पनि सक्छ वा फर्टिलाइजरबाट पनि आउन सक्छ। हामीले फर्टिलाइजर एप्लिकेसन गरेर पनि त्यो माटोमा चाहिँ नाइट्रोजन आउन सक्छ। अब त्यहाँबाट त्यसरी त्यहाँबाट विभिन्न तरिकाबाट आएको नाइट्रोजन जुन माटोमा आएको नाइट्रोजन छ त्यो कि त डिनाइट्रिफिकेसन पनि हुनसक्छ। डिनाइट्रिफिकेसन भनेको जुन प्लान्टलाई चाहिँ चाहिने फर्मको नाइट्रोजन चाहिँ त्यो एटमोस्फेरिक नाइट्रोजनमा कन्भर्ट हुने प्रोसेस हो। NO3 हुँदै नाइट्राइट हुँदै एटमोस्फेरिक नाइट्रोजनमा कन्भर्ट हुने प्रोसेस डिनाइट्रिफिकेसन हो। डिनाइट्रिफिकेसन पनि हुनसक्छ वा चाहिँ त्यो प्लान्टलाई चाहिँ एभाइलेबल फर्म भनेको NH4 फर्ममा पनि जान सक्छ अनि वा NO3 फर्ममा पनि जान सक्छ। प्लान्टलाई एभाइलेबल दुइटै NO3 र NO4 दुइटै फर्म हो भने अब त्यो NO3 nitrate form चाहिँ धेरै लिचिङ हुने समस्या हुन्छ अनि त्यो लिचिङ पनि हुनसक्छ वा चाहिँ बिरुवाले लिन पनि सक्छ। अनि त्यसरी लिइसकेपछि NO4 वा NO3 जुन प्लान्टले लिन्छन् दुइटै फर्म, त्यो प्लान्टले लिइसकेपछि त्यो प्लान्टलाई एनिमलले खान नि सक्छ र एनिमलको चाहिँ एक्सक्रेटाबाट चाहिँ फेरि चाहिँ त्यो गोबर र गौत चाहिँ माटोमा मिलेर नाइट्रोजन एडिसन हुन पनि सक्छ वा चाहिँ त्यही प्लान्ट चाहिँ डिके भएर फेरि त्यही माटोमा मिल्न पनि सक्छ। यसरी यी विभिन्न यो तरिका जुन छन् यसलाई चाहिँ हामीले यो नाइट्रोजन साइकल भनेर भन्छौँ। सोइल नाइट्रोजन पुलमा मिसिने वा त्यो पुलबाट चाहिँ विभिन्न तरिकाले नाइट्रोजन अन्य फर्ममा चाहिँ कन्भर्ट हुने प्रोसेस जुन छ त्यो चाहिँ नाइट्रोजन साइकलको यो प्रोसेस हो। अब नाइट्रोजन साइकलको स्टेज भनेर चाहिँ कन्भर्ट के अरे एक्सप्लेन गर्नुपर्छ इक्जाममा। अब नाइट्रोजन साइकलको स्टेज भनेको पहिलो स्टेज नाइट्रोजन फिक्सेसन, अनि यसमा N2 is converted to NH4 and NO3, होइन। त्यो जुन एटमोस्फियरमा भएको नाइट्रोजन छ त्यो ब्याक्टेरियाहरू जुन छ माइक्रो अर्गानिजम तिनीहरूको प्रेजेन्समा NH4 र NO3 भनेको त्यो बिरुवालाई चाहिने फर्म हो त्यो भनेको, त्यसमा चाहिँ कन्भर्ट हुने जुन प्रोसेस छ त्यसलाई हामीले नाइट्रोजन फिक्सेसन भन्छौँ। र this conversion may takes place through the three processes. First, atmospheric nitrogen fixation, दोस्रो इन्डस्ट्रियल नाइट्रोजन फिक्सेसन, तेस्रो बायोलोजिकल नाइट्रोजन फिक्सेसन। यसरी यो तिनवटा तरिकाबाट नाइट्रोजन फिक्सेसन हुनसक्छ। अब एटमोस्फेरिक नाइट्रोजन फिक्सेसन भनेको के हो? त्यो लाइटनिङ भएर। इन्डस्ट्रियल भनेको चाहिँ त्यो जुन ह्याबर प्रोसेस जुन छ युरिया बनाउने, हाई टेम्परेचरमा एटमोस्फियरको नाइट्रोजनलाई चाहिँ ह्याबर प्रोसेसबाट युरिया बनाउने प्रोसेस, त्यो industrial nitrogen fixation. Biological nitrogen fixation भनेको त हामीले पढेकै छौँ। यो तिनवटा प्रोसेसबाट नाइट्रोजन फिक्सेसन हुनसक्छ। र in biological nitrogen fixation, Rhizobium and green algae transform the unusable form of nitrogen into usable compounds through nitrification and ammonification. यो प्रोसेस नाइट्रिफिकेसन र एमोनिफिकेसन प्रोसेसबाट अनयुजेबल फर्म जुन छ NO3, N2, N2 भनेको अनयुजेबल फर्म हो, अनि त्यसलाई चाहिँ NH4 र NO3 भन्ने युजेबल फर्म हुन्। त्यसरी N2लाई NH3 र NH4 फर्ममा चाहिँ लैजाने प्रोसेसहरूलाई यो नाइट्रिफिकेसन र एमोनिफिकेसन भन्छौँ। नाइट्रिफिकेसन नाइट्रिफाइङ ब्याक्टेरियाले गराउँछ, एमोनिफिकेसन चाहिँ एमोनिफाइङ ब्याक्टेरियाले गराउँछ। कुरोकानी क्लियर सिर्जना शाही? यो एमोनिया बने पनि लास्टमा युरियै त हो, त्यो एमोनियाले सप्लाई गर्ने। युरियाले सप्लाई गर्ने NO3 वा NH4 नै हो। अब यो नाइट्रिफिकेसन र एमोनिफिकेसन। नाइट्रिफिकेसन भनेको decomposition of organic matter into ammonium and nitrate by nitrifying bacteria. यो जुन प्लान्ट रेजिड्यू छ त्यसमा चाहिँ प्रोटिन एमिनो एसिड हुन्छ र एमोनिफाइङ ब्याक्टेरियाले चाहिँ त्यसलाई NH4मा कन्भर्ट गर्छ एमोनियममा, र नाइट्रिफाइङ ब्याक्टेरियाले फेरि त्यसलाई NO2मा कन्भर्ट गर्छ र नाइट्रोब्याक्टरले फेरि त्यसलाई NO3मा कन्भर्ट गर्छ। यानि कि यहाँ प्लान्ट रेजिड्यूबाट के एभाइलेबल भयो त भन्दाखेरि नाइट्रेट एभाइलेबल भयो, NO3 available भयो। विभिन्न स्टेपहरूबाट कन्भर्ट हुँदै प्लान्ट रेजिड्यू नाइट्रेटमा कन्भर्ट भयो, त्यसलाई चाहिँ हामीले नाइट्रिफिकेसन भन्छौँ। अब अर्को एमोनिफिकेसन भनेको conversion of N2 into NH4। NO3मा convert हुनु भनेको नाइट्रिफिकेसन, एमोनिफिकेसन भनेको NH4मा कन्भर्ट हुनुलाई चाहिँ हामीले एमोनिफिकेसन भन्छौँ। This is carried out by ammonifying bacteria. र अर्को डिनाइट्रिफिकेसन भनेको अब यो हार्मफुल प्रोसेस हो। यो जुन हामीले प्लान्टलाई चाहिँ चाहिने फर्मको NO3 form जुन छ त्यो is converted to atmospheric nitrogen, N2मा convert हुने हो। This process is the final stage of nitrogen cycle that takes place in the absence of oxygen. यो डिनाइट्रिफिकेसन अक्सिजनको एब्सेन्समा हुने प्रोसेस हो र एमोनिफिकेसनसम्म चाहिँ नाइट्रोजन साइकल हो। अब यो एमोनिफिकेसन अथवा नाइट्रिफिकेसन अन्तिम प्रोसेस हुन्, यसका प्रोसेसका अन्तिम स्टेप हुन् र अन्तिम स्टेपमा चाहिँ यो NO3बाट यदि N2मा कन्भर्ट हुने हुन्छ भने त्यो डिनाइट्रिफिकेसन हो। त्यही भएर चाहिँ यसलाई फाइनल स्टेजमा पुगिसकेको नाइट्रोजनलाई चाहिँ फेरि reverse back to atmospheric nitrogen गराउन सक्ने चान्सेस हुन्छ डिनाइट्रिफिकेसन प्रोसेसबाट। कहिलेकाहीँ नाइट्रोजनको साइकलको इम्पोर्टेन्स सोधेको हुन सक्ला। यदि सोधेको छैन भने नाइट्रोजन साइकल भनेर मात्रै सोध्यो तपाईँहरूले जाँचमा, what is nitrogen cycle, describe the process of nitrogen cycle भनेर भन्यो भने यो इम्पोर्टेन्स चाहिँ लेख्न नछुटाउनु होला। अनि अब नाइट्रोजन साइकलले के गर्छ त भन्दाखेरि क्लोरोफिल सिन्थेसिस गराउन मद्दत गर्छ। कसरी भन्नु होला? नाइट्रोजनको रोल चाहिँ प्लान्टमा क्लोरोफिल सिन्थेसिसमा पनि हुन्छ। अनि त्यस्तै convert inert nitrogen gas into usable form of for plants.
एटमोस्फियरमा इनर्ट, निष्क्रिय रूपमा रहेको ग्यासलाई, नाइट्रोजन ग्यासलाई यसले NO3 र NO4, NH4मा कन्भर्ट गर्यो। The ammonification process in the nitrogen cycle helps in the decomposition of organic waste. त्यो प्रोसेस जुन छ, एमोनिफिकेसन र नाइट्रिफिकेसन भनेको के हो त भन्दा त्यो अर्ग्यानिक रेजिड्यू जुन छन्, अर्ग्यानिक वेस्ट छ, त्यो डिकम्पोजिसन भएर NH4 र NO3मा कन्भर्ट हुने प्रोसेस हो। त्यो भनेको डिकम्पोजिसन प्रोसेस हो। इन्भाइरोमेन्टमा डिकम्पोजिसन प्रोसेसलाई चाहिँ इन्हान्स गर्ने भनेको नाइट्रोजन साइकलले हो। यदि नाइट्रोजन साइकल हुन्थेन भने यी सारा वेस्टहरू डिकम्पोजिसन नै हुन्थेन हाम्रो संसारमा। र nitrates and nitrites are released during the nitrogen cycle, which enrich the soil. अब नाइट्रेट्स र यो NH4, NO3 र NO2 त त्यति इनरिच गर्दैन। र यो NH4 र NH3, sorry, NO3 release हुन्छ नाइट्रोजन साइकलमा र यसले चाहिँ सोइललाई चाहिँ झन् इनरिच गर्छ। कसरी त्यो भन्दाखेरि by addition of nitrogen, nitrogen addition गरेर त्यसले सोइललाई चाहिँ इनरिच गर्छ। यो नाइट्रोजन साइकल हो। अब अन्तिम भनेको हामी त्यो आइपिएनएस पढ्न चाहिँ बाँकी रह्यो। यसमा अब तपाईँहरूको चाहिँ केही सोध्नुपर्ने छ भने सोचिराख्नुहोस्, होइन।
अब यो यता हेरौँ, यहाँ फोल्डर एउटा भेटिएको थिएन मेरोमा। यो अब यो इन्टिग्रेटेड न्युट्रिएन्ट म्यानेजमेन्ट सिस्टम भन्ने छ र यसको चाहिँ जाँचमा सोधेको हुन्छ, यो के हो यो भनेको र नेपालमा यसको के छ सिग्निफिकेन्ट इम्पोर्टेन्स भनेर सोधेको हुन्छ। अब एउटा पहिला चाहिँ आइपिएनएस भनेको के हो भन्ने बुझ्नु पर्यो हामीले। त्यो भयो भने तपाईँहरूले सिधै लेख्न सक्नुहुन्छ। अब आइपिएनएस भनेको के हो भने जस्तो हामीलाई कुनै एउटा क्रपिङ सिजन मानौँ धान लगाउने छ हाम्रो खेत, त्यो खेतमा धान लगाउँछौँ पहिला, अनि धानपछि हामीले गहुँ लगाउँछौँ, अनि धान र गहुँ दुईवटा बाली मात्रै लगाउँछौँ मानौँ ल अहिलेका लागि इक्जाम्पल, एक वर्षमा कुनै एउटा ल्यान्डमा हामीले पहिला धान लगाउँछौँ, त्यसपछि गहुँ लगाउँछौँ। भनेपछि अब त्यो धान र गहुँका लागि चाहिने टोटल न्युट्रिएन्ट कति हो? मानौँ 500 केजी नाइट्रोजन, 200 केजी फस्फोरस, अथवा इक्जाम्पल मात्रै हो यो, कहाँ 500 केजी नाइट्रोजन चाहियो, 200 केजी फस्फोरस कहाँ चाहिन्छ सर भनेर फेरि भन्नु होला तपाईँहरू, त्यो इक्जाम्पल भन्दैछु। 500 KG nitrogen, 200 KG phosphorus, 100 KG potash चाहिन्छ मानौँ त्यो एक 1 इयरको क्रपिङ सिस्टममा एउटा कुनै निश्चित ल्यान्डको भनेपछि 5 2 7 1 800 केजी टोटल न्युट्रिएन्ट चाहियो। भनेपछि अब त्यो टोटल न्युट्रिएन्ट हामीले कसरी फुलफिल गर्ने? ल मानौँ हामीले अर्ग्यानिक फर्टिलाइजर सप्लाई गऱ्यौँ, त्यसले 200 किलो सप्लाई गर्यो। बायोलोजिकल नाइट्रोजन फिक्सिङ प्लान्टहरू रोप्यौँ, त्यसले 300 सप्लाई गर्यो। 200 प्लस 300 500 भयो, 500 किलो न्युट्रिएन्ट्स भयो। नाइट्रोजन मात्रै सप्लाई गर्यो गर्ला त्यसले, अरू पनि विभिन्न तरिकाले हामीले त्यहाँ पुरै परिपूर्ति गरौँला। अनि अब बाँकी रह्यो 300 किलो। अब 300 किलो चाहिँ हामीले केमिकल फर्टिलाइजर हालेर फुलफिल गर्छौँ। हो, त्यो हो आइपिएनएस। भनेपछि हामीले आइपिएनएसमा त्यो अर्ग्यानिक सोर्स अफ फर्टिलाइजरको जुडिसियस युज गर्छौँ, कोसँग त केमिकल फर्टिलाइजर। भनेपछि आइपिएनएस भनेको केमिकल फर्टिलाइजर पनि प्रयोग गर्ने हो है। फेरि यो मान्छेहरूको बुझाइमा के हुन्छ भन्दाखेरि होइन आइपिएनएस भनेको त यस्तै कम्पोस्ट मल, ढैँचा सैँचाहरू, विभिन्न रेजिड्युहरू एप्लाई गर्ने अनि बायोलोजिकल नाइट्रोजन फिक्सेसन गरेर न्युट्रिएन्ट सप्लाई गर्ने यस्तो खालको कुरो हो भन्ने हुन्छ। त्यस्तो होइन, सबै सप्लाई गर्छौँ, तर यदि पुगेन भने केमिकल सोर्सबाट पनि हामी सप्लाई गर्छौँ। That is called IPNS. अब यसको आइपिएनएसको concept, integrated nutrient management is the combined application of chemical fertilizer and organic manures for the crop production. मैले अघि भने कम्बाइन्ड एप्लिकेसन हो। र it emphasize on the principle that fertilizer and manure should be applied अथवा supplied based on soil fertility status, crop demand and available resources. यो मेन्युर र फर्टिलाइजर एप्लिकेसन प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ फर्टिलिटी कस्तो छ त्यही अनुसार सप्लाई गर्नु पर्यो। राम्रो फर्टिलिटी भएको सोइल छ भने त्यहाँ सप्लाई गर्न जरुरी छैन, किनकि त्यहाँ चाहिँ एभाइलेबल न्युट्रिएन्ट सबै सप्लाई गर्ने क्यापासिटी हो फर्टिलिटी भनेको। जब न्युट्रिएन्ट एभाइलेबल छँदैछ त्यो माटोमा भने हामीले फेरि एडिसन गर्न जरुरी छैन।
क्रप डिमान्ड कति हो, चाहिने जति मात्रै डिमान्ड। अघि मैले भने 800 केजी डिमान्ड हो भने चाहिँ 800 मात्र सप्लाई गर्नु पर्यो, 1500 2000 सप्लाई गर्न जरुरी छैन। र हाम्रो रिसोर्स के के छन्, अर्ग्यानिक सोर्सेस के के, बायोलोजिकल नाइट्रोजन फिक्सेसनबाट के के, ग्रिन मेनुअरिङबाट कुन कुन, त्यसरी र हामीले सोर्सहरू के हुन् एभाइलेबल हाम्रा, त्यो आइडेन्टिफाई गर्छौँ। र यसको its main aim is the maintenance of soil fertility and the supply of plant nutrients in adequate amounts. यसको मेजर एम भनेको सोइल फर्टिलिटी मेन्टेन गर्ने र प्लान्ट न्युट्रिएन्ट सप्लाई गर्ने एडिक्वेट एमाउन्टमा। र it is ecological, socially and environmentally viable method. यो चाहिँ सस्टेनेबल मेथड भन्छौँ हामीले। सस्टेनेबिलिटीका तिनवटा पिल्लर हुन्छन्, एउटा सोसियल पिल्लर, एउटा इकोलोजिकल पिल्लर, अर्को इकोनोमिक पिल्लर हो। यो तिनटै पिल्लरहरू यसका सस्टेनेबल छन्, त्यही भएर इकोनोमिकली यो इकोलोजिकली र सोसियली र इकोनोमिकली भायबल छ। यो चाहिँ कन्सेप्टमा लेख्छौँ what is आइपिएनएस भनेर भन्यो भने। अनि त्यसपछि अब हामी यसका अब्जेक्टिभ चाहिँ अब कत्रो कतिको लामो पुरै 10 नम्बरकै क्वेसन सोध्यो भने चाहिँ यो अब्जेक्टिभहरू पनि लेख्नु पर्यो होइन। आइपिएनएस भनेको के हो र यसको चाहिँ नेप्लिज कन्टेक्स्टमा चाहिँ के इम्पोर्टेन्स छ भनेर 5 नम्बरको मात्रै सोध्यो भने अब हामी अब्जेक्टिभ लेखेर चाहिँ लम्ब्याउँदैनौँ, सिधै त्यसका कम्पोनेन्ट्स लेख्छौँ, त्यसपछि नेप्लिज कन्टेक्स्टमा चाहिँ इम्पोर्टेन्स लेख्छौँ। यो आइपिएनएसको objective to reduce the dependence on chemical fertilizer, अर्को to maintain productivity on a suitable basis without affecting the soil health, to conserve locally available resources and utilize them judiciously, reduce the gap between nutrients used and nutrient harvested by the crops, improve physical, chemical and biological properties of soil, make soil healthy by providing balanced nutrients through different nutrient sources, overcome or reduce the ill effect of continuous use of only inorganic chemical fertilizer, improve the economic status of farmer र increase the fertilizer use efficiency गरेर यति यसका यी अब्जेक्टिभहरू हुन्। अब यसको कम्पोनेन्ट पहिलो कम्पोनेन्ट भनेको युज अफ इनअर्ग्यानिक फर्टिलाइजर, त्यो भनेको युरिया, डिएपी र पोटास प्रयोग गर्ने। यो आइपिएम जस्तो पहिला यो युज गर्ने अनि लास्टमा चाहिँ केमिकल फर्टिलाइजर युज गर्ने भन्ने होइन। केमिकल फर्टिलाइजर सुरुमै पनि युज हुनसक्छ। म केमिकल अब सुरुमै युज किन हुनसक्छ यसमा भन्दाखेरि जस्तै तपाईँको हाम्रो देशमा फर्टिलाइजर इन्डस्ट्री छैन भनेपछि टाइमली एभाइलेबिलिटी नहुन नि सक्छ, एभाइलेबल भए पनि हामीलाई चाहिने जति एमाउन्टमा एभाइलेबल नहुन सक्छ। किसान माग्नको 60 किलो युरिया पायो 30 किलो मात्रै भनेपछि अब त्यही 30 किलो हाल्ने त हो, 30 किलोले एडिक्वेट एमाउन्टमा न्युट्रिएन्ट सप्लाई नगर्न सक्ने भयो। अब बाँकी रह्यो 70 किलो नाइट्रोजन सप्लाई गर्नुपर्ने छ त्यसले, अनि कहाँबाट सप्लाई गर्ने त भन्दाखेरि अरू विकल्प खोज्छ उसले। त्यही भएर युज अफ अर्ग्यानिक फर्टिलाइजर पहिलो कम्पोनेन्ट। दोस्रो कम्पोनेन्ट भनेको युज अफ अर्ग्यानिक मेनुअर अथवा अर्ग्यानिक मेटेरियल्स दोस्रो कम्पोनेन्ट। यसमा FYM, compost, green manure, poultry manure, vermi compost, oil cake यिनीहरू चाहिँ पर्न सक्ने भयो। तेस्रो भनेको युज अफ बायोलोजिकल सोर्सेस, जस्तै bio fertilizer, use of culture of micro organism, bacteria, fungi, अल्गीहरू bio fertiliser छन्, तिनीहरूलाई बायो फर्टिलाइजर युज गरेर पनि सप्लाई गर्न सक्छ। अर्को कम्पोनेन्ट भनेको maintaining the physical properties of soil, physical properties maintain गर्न पनि सक्छ, जस्तै through the better cultivation practices and organic manure application to maintain soil fertility and soil and nutrient availability. अर्को component management of problematic soil, problematic सोइललाई चाहिँ म्यानेजमेन्ट गरेर रिक्लेमेसन गरेर पनि त्यो न्युट्रिएन्टलाई कन्जर्भ गर्ने अथवा मेन्टेन गर्ने गर्न सक्छ, न्युट्रिएन्ट सप्लाई गर्नु हो जसरी नि। अनि त्यस्तै अर्को कम्पोनेन्ट भनेको बेटर अथवा जुडिसियस वाटर म्यानेजमेन्ट प्र्याक्टिसेस, त्यो वाटर म्यानेजमेन्ट गरेर पनि न्युट्रिएन्ट सप्लाई राम्रो हुन्छ अनि त्यो गर्न सक्छ। हो, यी विभिन्न कम्पोनेन्टहरू छन् आइपिएनएसका यति कम्पोनेन्टहरू हुन्। अरू पनि होलान्, केही तपाईँहरूले जानेका बुझेका छन् भने एड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले यति एड गरेँ। अनि अब नेपालमा चाहिँ के इम्पोर्टेन्स छ त यसमा? यसको पहिला इम्पोर्टेन्स मात्रै यो जाँचमा आयो भने चाहिँ इम्पोर्टेन्स अफ आइपिएनएस भन्यो भने चाहिँ त्यही माथिको लेख्नु होला, यो importance of IPNS in sustainable soil management भनेर सोध्यो भने नेपाललाई चाहिँ आइपिएनएस किन आवश्यक छ, need of IPNS for Nepal भनेर भन्यो भने यहाँ तलको अरू छ। त्यही भएर इम्पोर्टेन्स र निड अफ आइपिएनएस भन्ने अलग अलग कुरा छन् यहाँ। अब इम्पोर्टेन्समा आइपिएनएसको it helps to restore and sustain soil fertility and crop productivity. Crop productivity र सोइल फर्टिलिटीलाई चाहिँ सस्टेन गर्न वा बिग्रेको छ भने रिस्टोर गर्न यसले मद्दत गर्छ। सोइल फर्टिलिटी बिग्रेको छ, सोइल प्रोडक्टिभिटी बिग्रेको छ भने यसले रिस्टोर गर्छ। कसरी गर्छ? Organic sources of fertilizer supply गरेको छ, त्यसले रिस्टोरेसन गर्छ, त्यो भयो। अनि अर्को it brings economy and efficiency in fertilizer use. Economy र इफिसियन्सी बढाउँछ यसले फर्टिलाइजरको, किनकि त्यहाँ केमिकल फर्टिलाइजरले कति सप्लाई गर्छ त्यो बाहेकको यसले विभिन्न सोर्सबाट फुलफिल हुने गरी सप्लाई गर्छ भनेपछि केमिकल फर्टिलाइजर कस्टली छन्। अनि अर्ग्यानिक भनौँ यी विभिन्न हाम्रो लोकल्ली एभाइलेबल रिसोर्सेसहरू युज गर्दाखेरि त्यसले कस्ट अफ प्रोडक्सन पनि घटाउन सक्ने भयो। त्यही भएर इकोनोमी र इफिसियन्सी बढायो। इफिसियन्सी कसरी बढायो भन्दाखेरि त्यो जुन अर्ग्यानिक सोर्सहरू छन् तिनीहरू त स्लो रिलिजिङ हुन्, लामो समयसम्म तिनीहरूले न्युट्रिएन्ट सप्लाई गर्छ, त्यही भएर इफिसियन्सी बढ्यो त्यहाँ। अब यो अर्को इफिसियन्सीको कुरा केमा पनि हुन्छ भन्दा जस्तै हामीले 3 किलो नाइट्रोजन सप्लाई गऱ्यौँ भने बिरुवाले कति किलो लिन सक्यो? जस्तै 1 किलो मात्रै लिन सक्यो भने अब त्यो 2 किलो कि माटोमै रहने भयो कि चाहिँ लिचिङ हुने भयो कि भोलाटाइलाइजेसन हुने भयो, भनेपछि खेर गयो नि। 3 किलो सप्लाई गरेर 1 किलो मात्रै सप्लाई भयो भनेपछि इफिसियन्सी त्यहाँ कम भयो नि। तर यो अर्ग्यानिक मेनुअरहरूको इफिसियन्सी के हुन्छ भन्दा 1 किलो एप्लाई गऱ्यो भने 1 किलो सप्लाई हुने हुन्छ। भनेपछि अर्ग्यानिक मेनुअरहरू, अर्ग्यानिक सोर्सेसहरूको इफिसियन्सी झन् हाइयर हुन्छ। भनेपछि चाहिँ त्यसरी अब यसमा यो आइपिएनएसमा त्यो इफिसियन्सी बढाउने काम गर्छ यसले, इकोनोमी र इफिसियन्सी। अब अर्को it improves the physical, chemical and biological properties of soil. सोइलको चाहिँ यो तिनटै प्रोपर्टिजलाई चाहिँ यसले इम्प्रुभ गर्छ। र IPNS reduces the cost of chemical fertilizer, किनकि यहाँ पूर्ण रूपमा केमिकल फर्टिलाइजर युज गर्दैनौँ हामी, केही मात्रामा मात्र केमिकल फर्टिलाइजर युज गर्छौँ। त्यसले गर्दाखेरि त्यो धेरै फर्टिलाइजर किन्दाखेरिको कस्टलाई चाहिँ यसले रिडक्सन गर्न मद्दत गर्छ। अर्को it provides balance nutrients to crops, promotes carbon sequestration and prevents the deterioration of soil, water, ecology and also leaching of nutrients from the soil. किनकि हामीले चाहिनेमा मात्रा मात्रै न्युट्रिएन्ट दिन्छौँ, चाहिने मात्रामा मात्रै हामीले फर्टिलाइजर सप्लाई गर्छौँ। त्यसले के हुन्छ त भन्दाखेरि लिचिङ हुन सक्ने भएन, भोलाटाइलाइजेसन भएर लस हुने प्रब्लमहरूलाई प्रिभेन्ट गर्छ यसले। र अर्को छ synchronize the nutrient demand of the crop with nutrient supply from existing and applied fertilizer sources. यसले चाहिने कति हो, कति सप्लाई गर्नुपर्ने, कुन कुन फर्टिलाइजरबाट कति सप्लाई गर्नुपर्ने भन्ने यो कुराहरूको यसले सिङ्क्रोनाइज गर्छ, यो कुराको लेखाजोखा गर्छ। र अर्को छ provides balance nutrition to crops and minimize the antagonistic effect resulting from hidden deficiency and nutrient imbalance. यो हिडेन हङ्गर भन्ने छ नि बिरुवाहरूको चाहिँ, हिडेन हङ्गर भनेको डिफिसियन्सी सिम्टम्सहरूको लक्षण चाहिँ बाहिर नदेखिने, नाइट्रोजनको चाहिँ लक्षण येलोइङ अफ लिभ्स हो, त्यो नदेखिन सक्ने भयो, भित्रभित्रै बिरुवा पहेँलो हुने भयो, हो त्यो हिडेन हङ्गर भन्छ त्यसलाई। हो त्यस्ता हिडेन हङ्गरका डिफिसियन्सीहरू, न्युट्रियन्टका इम्ब्यालेन्स हुने कुराहरूलाई यसले ओभरकम गर्न मद्दत गर्छ यो आइपिएनएसले। अब नेपालमा किन चाहियो आइपिएनएसको इम्पोर्टेन्स इन नेप्लिज कन्टेक्स्ट भनेर चाहिँ सोध्न सक्ला जाँचमा। त्यो भने सोध्यो भने हाम्रो यो विभिन्न बुँदाहरू छन्, कति सकिन्छ यति बुँदाहरू हामी लेख्छौँ।
Need for IPNS in Nepal. Organic matter content of Nepalese soil is at declining rate, which needs to be restored. नेपालको सोइल अर्ग्यानिक म्याटर घट्दो क्रममा छ, त्यसलाई बढाउनु पर्ने छ हामीलाई। त्यो बढाउनका लागि IPNS could be the best option. कसरी बेस्ट अप्सन हुन सक्ने भयो त भन्दाखेरि यसमा हामीले अर्ग्यानिक सोर्स अफ फर्टिलाइजरहरू हामीले सप्लाई गर्छौँ, तिनीहरूले अर्ग्यानिक म्याटर एडिसन गर्छन् माटोमा। एउटा चाहिँ त्यसको कारणले आवश्यक छ नेपालमा। किन आवश्यक भन्दाखेरि सोइल फर्टिलिटी डिक्लाइनिङको कारणले एउटा नेपालमा आवश्यक छ। अर्को फर्टिलिटी स्ट्याटस पनि नेपालको डिक्लाइनिङ रेटमा छ अथवा अलार्मिङ रेटमा छ। अलार्मिङ रेट भनेको घट्दो क्रममा छ, suggesting a crisis in sustainability of agriculture production. त्यसरी फर्टिलिटी स्ट्याटस डिक्लाइनिङ हुनु भनेको चाहिँ हाम्रो चाहिँ फार्मिङ सिस्टमको सस्टेनेबिलिटीमा क्वेसन हो अथवा एग्रिकल्चरल प्रोडक्सन सिस्टममै क्वेसन हुनसक्छ। अनि त्यसले गर्दा therefore IPNS could be the best option to overcome this crisis. यो क्राइसिसलाई ओभरकम गर्न आइपिएनएसले चाहिँ हेल्प गर्न सक्छ, किनकि फर्टिलिटी स्ट्याटसलाई इन्हान्स गर्ने एउटा तरिका भनेको आइपिएनएस हो भनेर अस्ति हामीले पढेका थियौँ हिजो। अब यो आइपिएनएसले combine old and new practices of nutrient management. Old भनेको के हो? त्यही सोतरहरू प्रयोग गर्ने, गोबर मल प्रयोग गर्ने न्युट्रिएन्ट सप्लाई गर्नका लागि, एफआइएम प्रयोग गर्ने, कम्पोस्ट प्रयोग गर्ने, यो ओल्ड मेथड हो। बिरुवालाई चाहिने न्युट्रिएन्टहरू सप्लाई गर्न त्यस्ता स्रोतहरू प्रयोग गर्ने, त्यो जुन ट्रेडिसनल रिसोर्सेसहरू जुन छन् अथवा हाम्रो लोकल रिसोर्सेस जुन छन् त्यो ट्रेडिसनल मेथड हो, त्यो पनि हामी प्रयोग गर्छौँ। र न्यू भनेको त्यही केमिकल फर्टिलाइजर सप्लाई गर्ने हो। यो दुईटै मेथडलाई चाहिँ यसले कम्बाइन गर्ने भएको हुँदाखेरि thus Nepalese farmers have some traditional knowledge of plant nutrient management and integrating new technology could be the best option for soil management in Nepal, nutrient management in Nepal. अब त्यो पुरानो स्रोतहरूबाट के के सप्लाई गर्यो भने के के यसले सप्लाई गर्न सक्छ भन्ने कुरा हाम्रो किसानलाई थाहा छ। अनि त्यसलाई चाहिँ थोरै चाहिँ हामीले न्यू टेक्निकसँग चाहिँ कम्बाइन गऱ्यो भने त त्यो चाहिँ हाम्रो राम्रो मेथड हुनसक्छ नेपालका लागि न्युट्रिएन्ट म्यानेजमेन्टको। एउटा चाहिँ त्यो कारणले आवश्यक भयो IPNS. Nepal does not have a chemical fertilizer industry. Therefore, a supply of adequate chemical fertilizer is difficult. The adoption of IPNS could overcome the fertilizer issue faced by the country. हाम्रोमा चाहिँ फर्टिलाइजर इन्डस्ट्री छैन, नभएपछि हामीले चाहिँ टाइमली नपाउन सक्छौँ मल, टाइमली पायो भने पनि एडिक्वेट एमाउन्टमा नपाउन सक्छौँ। भनेपछि अब चाहिँ चाहिने छ 50 किलो मल, पाउने चाहिँ 20 किलो मात्र पाउन सक्छौँ। हो, अब बाँकी रहेको चाहिँ 30 किलो हामीले विभिन्न सोर्सबाट सप्लाई गर्नुपर्ने भयो। हो, त्यो कारणले गर्दाखेरि पनि हाम्रो आइपिएनएसको आवश्यक छ नेपालमा, फर्टिलाइजर इन्डस्ट्री नभएको कारणले। अब अर्को छ chemical fertilizer have concentrated form of nutrients, एकदम बल्की फर्ममा चाहिँ न्युट्रिएन्ट हुन्छ त्यहाँ। र application results in leaching, fixation and buildup of certain nutrients at the expenses of other, resulting in nutrient imbalance. अब त्यो बल्की नेचरका हुने भएकोले तिनीहरूबाट लिचिङ हुने प्रब्लम हुन्छ, त्यसमा त्यो भोलाटाइलाइजेसन हुने समस्या हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ ती लस हुने भयो ती। तर यो जुन अर्ग्यानिक फर्टिलाइजर छन् यिनीहरूमा यस्तो लिचिङ हुने प्रब्लम, भोलाटाइलाइजेसन हुन त अलिअलि हुन सक्ला, तर अरू यस्तो न्युट्रिएन्ट लस हुने प्रब्लम यिनीहरूमा हुँदैन। र यसरी कम्बाइन्ड युज अफ अर्ग्यानिक र केमिकल फर्टिलाइजर युज गर्दाखेरि, कम्बिनेसनमा युज गर्दा यसले फर्टिलाइजर युज इफिसियन्सी बढाउँछ भन्ने रिसर्चबाटै प्रुफ भएको छ। अर्को छ the categories considered in the IPNS are compost, farm yard manure, green manure, biogas slurry, oil cake, bone meal, steam meal, fish manure, wood ash, sewage and sludge, biological sources, sugar cane press mud, biofertilizer. यस्ता यस्ता स्रोतहरू हामीले युज गर्छौँ आइपिएनएसमा।
These manures are easily available in Nepal. हाम्रो सजिलै लोकली रिसोर्सबाट पनि छन्, केही केही उपलब्ध हुने अवस्थाका छन्। यसले गर्दाखेरि पनि आइपिएनएसमा चाहिँ नेपालमा आवश्यक भयो। In addition, the fertilizer policy 2058 of Nepal clearly indicated that the use of IPNS for sustainable soil management in Nepal. नेपालको नीति जुन छ, मल नीति 2058, यसले पनि आइपिएनएसमा जोड दिने भनेर भनेको छ। यति हो साथी हो, होइन? अब यसको नोट चाहिँ म पठाइदिने भएँ, फुल नोट। अब सोइल करिब करिब सकियो, केही बाँकी रहेको भने तपाईँहरूले आफैले पढ्नुहोस्, होइन, केही छुटेपुटेको। र यति पढ्दाखेरि सोइलको आउने क्वेसन जम्मा जम्मी त्यही 7.5 नम्बरको हो, ए 7.5 नै 10 नम्बर जतिको, 25 नम्बर हो क्या, होइन? सोइल र त्यो एग्रोनोमीलाई मर्ज गरेर आउने हो सेक्सन बी। अनि त्यसले गर्दा त्यो 25 नम्बरमा कहिलेकाहीँ 10 नम्बरको आउँछ, कहिलेकाहीँ चाहिँ 10 प्लस 5 गरेर आउँछ, दुईवटा क्वेसन आउँछन्। यति पढिसकेपछि तपाईँहरूको योभन्दा बाहिर चाहिँ आउँदैन, यसको ग्यारेन्टी मैले लिएँ। पढी चाहिँ दिनुहोस् यति कुरा, यति पढिसकेपछि तपाईँहरूलाई यहाँभन्दा बाहिर चाहिँ क्वेसन आउँदैन। अब मैले सोइल पनि सकाएँ, एग्रोनोमी प्रदीप सरले पढाइसक्नु भएको होला, इन्टोमोलोजी सुदीप सरले पढाउनु भयो होला। मैले इन्टोमोलोजी पनि पढाएँ प्लस प्याथोलोजी पनि पढाएँ, छुटेको हुनसक्ला भनेर इन्टोमोलोजी नोट पनि पठाएँ, कम्प्लिट नोट यदि चाहिँ मैले नपढाएको भयो भने भनेर। अनि एक्सटेन्सन पनि प्रदीप सरले पढाउनु भयो होला, इकोनोमिक्स रितेश सरले पढायो कि पढाएन, नपढायो अब पढाउनुहुन्छ। अब यति भएपछि सब्जेक्टिभ करिब करिब सकिन खोज्ला। अब यो सब्जेक्टिभ सकिसकेपछि अब एक दुई पटक चाहिँ हामीले यो क्वेसन एन्सर डिस्कसन क्लास गर्छौँ केही समयपछि, अहिले झट्टै गर्दैनौँ। तपाईँहरू एक दुई दिन, 4-5 दिन, 10-15 दिन रिफ्रेस हुनुहोस्, त्यसपछि चाहिँ हामीले त्यसको क्वेसन एन्सर कसरी लेख्ने भनेर एक दुईवटा स्याम्पल लिएर चाहिँ हामी डिस्कसन गर्छौँ। स्याम्पल कुनै प्रदेशकै क्वेसन पनि हुनसक्छ, जस्तै अस्ति गण्डकीको क्वेसन हुनसक्छ, अस्ति कर्णालीमा लगेको क्वेसन, इक्जाम भएको क्वेसन हुनसक्छ। त्यो क्वेसनको स्याम्पलै लिएर त्यसरी डिस्कसन गर्छौँ। यो क्वेसन आयो भने कसरी लेख्छौँ हामी, के के गर्नुपर्छ, लेख्दाखेरि कसरी क्रिएटिभ प्रेजेन्ट गर्ने, कसरी चाहिँ इनोभेटिभ वेमा प्रेजेन्ट गर्ने भनेर चाहिँ हामी डिस्कसन गरौँला। अनि अब यो कोही कोही हामी भर्खर जोइन भएको हो, म जोइन आधा केही आधाबाट जोइन भएको हो, मेरो पुरानो क्लास बाँकी छ, पुरानो मैले पढेको छैन भन्नुहुन्छ भने त्यो ग्रुपलाई चाहिँ फेरि रिबाट सुरु हुन्छ, जहाँनिरबाट छुटेको थियो त्यहाँभन्दा अगाडिबाट सुरु हुन्छ। जहाँनिरबाट तपाईँ चढ्नुभएको रेल त्यहाँनिर आएर फेरि स्टेसनमा रोकिन्छ। इकोनोमिक्सको आधा भएको रहेछ, आधा फेरि सुरु होला। अब मैले सिद्ध्याएँ सब्जेक्टिभ, अब भोलिदेखि त्यही रितेश सरले पढाउनु होला। अब केही तपाईँहरूका दुःख कष्टहरू छन् भने ती अब रेकर्डिङ समयमा भएनन्, ती म्यानेजमेन्टका कुरा हुन्। हामी पढाउने मान्छेहरूसँग, मास्टरहरूसँग केही कुरा अझै तपाईँहरूका बाँकी छन् भने तपाईँहरूले जुनसुकै बेला त्यो ग्रुपमा सोधेर भन्न सक्नुहुन्छ, हामी एभाइलेबल छौँ। लिङ्क आएन टाइममा, रेकर्डिङ पठाइदिएन, बिहान भएको क्लासको रेकर्डिङ बेलुका पठाएन, अपलोड भएन, ती व्यवस्थापनका कुरा हुन्, ती हामीले म्यानेज गर्न सक्दैनौँ। अरू कुराहरूमा चाहिँ तपाईँहरूले जुनसुकै बेला हामीलाई भन्न सक्नुहुन्छ। नोट पठाएन सरले भन्ने होला, नोट किन पठाइएन भन्दाखेरि त्यो टुक्रा टुक्रा बनाएर पठाउनुभन्दा अब आज चाहिँ यसलाई वर्डमा कन्भर्ट गरेर अस्तिको जसरी पठाउने भन्ने हो, त्यही भएर चाहिँ अब आज पठाउँछु। साल्ट पढिएन होला, तपाईँहरूले पढ्नु होला, त्यो जाँचमा आउँछ। स्लोपी एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी भन्ने पढ्नु होला, अहिले पछिल्लो चरणमा त्यो पनि सोध्न थालेको छ कहिलेकाहीँ सब्जेक्टिभमा। ए नोटमा चाहिँ म राखिदिउँला। ल यति भन्दै आजलाई यति नै। हाम्रो भेटघाट चाहिँ त्यो म्यासेन्जर ग्रुपमा त भइराख्ने छ। सरहरूलाई भेटेर अरू सब्जेक्टको पनि कम्बाइन्ड नोटहरू प्रोभाइड गरिदिन। ए सरहरूलाई भनेर अरू ए सरहरूले अरूलाई पनि भनेको छौँ हामीले, उहाँहरूले बनाउँदै हुनु होला, नभए चाहिँ फेरि फलोअप गरेर चाहिँ बनाइदिनुहोस् भनेर हामी भन्छौँ।